होइन, अहिले नेपाल एम्बेसीले भन्यो कि हामीहरू लेखेर दिन सक्दैनौँ भन्यो, काठमाडौँबाट अनुमति पाएन उनीहरूले। भर्खरै काठमाडौँमा पनि एउटा लेडिजलाई नै कोरोना भाइरसको पोजिटिभ भेटाएछ र उनीहरूले लेखेर दिन मानेन। अब तपाईँहरूले के गर्नु पर्यो भनेपछि यहाँ कुनै पनि स्कुल अथवा कुनै पनि यस्तो खाली ठाउँमा हेरेर तपाईँहरूलाई बस्ने व्यवस्था गर्नु पर्यो। त्योभन्दा चाहिँ अलावा हामी के गर्न सक्दैनौँ र गाडी जहिलेसम्म चल्दैन तपाईँहरूलाई बस्ने र खाने व्यवस्था गर्ने सकिने भयो। र अहिलेदेखि अहिले अब हामीले गर्नुपर्ने भयो, एम्बेसीले के गर्न सकिएन, त्यसमा अलिकति सहयोग गर्छु चाहिँ भनेको छ।
कहिले गर्ने?
त्योभन्दा ज्यादा अरू केही छैन।
बन्द भएको अवस्थासम्म चाहिँ यहीँ बस्नु भयो।
अब यहीँ बस्नुपर्छ। काहीँ नेपाल सरकारले नै अनुमति दिएन कि तपाईँहरू
अब काठमाडौँबाट अनुमति नदिएपछि अब जसरी भए पनि हामीहरूले नै प्रवासमा जो पनि छौँ नि हामीहरू अब सबैले मिले मतमा कसरी
यस्तो हुन्छ नि त, यस
मिली मतमा गर्नु पर्यो।
गर्ने के गर्ने भन्ने कुरा अब अहिले निर्णय गर्छौँ। एकदम अब बेजोग छ यो सबै, यति पब्लिकहरू कहाँ जाने कसरी व्यवस्था गर्ने यो सबैले मिलाएर होइन हामीहरू सबै साथ दिन्छौँ, तपाईँहरू पनि साथ चाहिन्छ।
यहाँ सरले केला ल्याउनु भयो होइन, अहिले केलाको दोकानमा त्यति नै थियो कि
तपाईँहरूको सम्पूर्ण साथ र सहयोग, हामी त्यो घबराउने डराउने भन्ने केही छैन, बरु सबैले सुरक्षित भएर अब यो ठाउँमा हामीले कसरी सुरक्षित रहने भन्नेतिर
कोही बात नहीं, मिल जाएगा,
पैसे दे देंगे, छोड़ दो भाइ, 20 रुपियाँ
हामीले ध्यान दिनुपर्ने हो।
कोई बात
अब त्यो सबै नाकाहरू सबै ठाउँहरूमा लकडाउन भइसक्यो।
ये भी मैं ले लेता हूँ, ठीक है, 40 रुपियाँ ले लेना।
अब बेजोग हाम्रो यो ठाउँमा यति हामी नेपाली जनताहरूको कसरी यसलाई उ गर्ने भन्नेतिर हामी सबैले ध्यान दिएर सबैले आफ्नो ठाउँमा अनैतिक कामहरू नगरेर धैर्यताका साथ सम्पूर्ण देश यो राष्ट्रमा नै होइन यो पुरै विश्व वैश्विक यो वैश्विक हिसाबले यो आपत परेको ठाउँमा हामीले जसरी भए पनि एकदम सुरक्षित हिसाबले बस्नु हामी मतलब सकभर कोसिस गर्नेछौँ। हजुरलाई पनि हामी पुरै साथ दिनेछौँ। यहाँ जो पनि हामी विभिन्न सङ्घ
नहीं। उहाँ कुरो भइरहेछ अहिले पनि होइन, एक घन्टापछि अब उनीहरू खबर दिन्छन्। तपाईँहरूको अब के छ भनेपछि एक यहाँ आँटो लाग्यो भने हामी के भयो त भनेर बताउन आयौँ कि उता कुरो भइरहेछ अहिले होइन, त्यही त उहाँ कुरो भइरहेछ। एक घन्टापछि अम्बेसीले जवाब दिन्छ होइन, निर्णय भएको छैन। तर गाडी उसले यो निर्णय यो हो कि नेपालमा चाहिँ गाडी नपठाउने भन्ने निर्णय चाहिँ भइसक्यो।
के भनेर नेपालबाट गाडी पठाउने होइन भन्ने निर्णय भएको छ।
त्यसको लागि एकछिन म अझै कुरो गर्छु होइन, र बाउडरसम्म पुर्याइदिनु पर्यो। साथीहरू भनिरहेको छन्, यहाँ बस्नुभन्दा बाउडरसम्म पुर्याइदिनु पर्यो भन्ने कुरा गर्दैछन् भनेर म यो कुरो चाहिँ राख्छु।
गरिदिनु होइन, बर्डरसम्म गरिदिनु भएन भने हामीलाई के गर्नु, हिँडेर जाने गाडी मिल्दैन भने के गर्नु, हामीलाई पर्मिसन
ल म बाउडरसम्म कुरो राख्छु। हुन्छ सर, एकैछिन म बाउडरसम्म कुरो राख्छु होइन, बाउडरसम्म मात्र अनुमति पाउँछ।
सुरक्षित हुने भएपछि लट्ठी किन चल्छ यताबाट उता, उताबाट यता, गोरु कुदाए जस्तै कुदाएको छ।
भयो सर, अब